दाङमा लकडाउनका कारण रोकिएका विकास निर्माणका काम सुरु हुने भएका छन्। हालै बसेको सर्वपक्षीय बैठकले राष्ट्रिय गौरव आयोजना र अन्य विकास योजनाहरूको निर्माण कार्य सुरु गर्ने सहमति जुटेको हो। सडक, सिँचाइ लगायतका अत्यावश्यक विकास निर्माणका कामहरू सुरु गर्ने सर्वदलीय निर्णय अनुसार जिल्लामा विकास निर्माणको काम अघि बढाइएको प्रमुख जिल्ला अधिकारी गोविन्द रिजालले जानकारी दिए।
तत्काल कामहरू नगर्दाखेरि बर्सातको समयमा बाढी पहिरो, डुबान लगायतका समस्याहरू आउन सक्ने र आधाभन्दा बढी कामहरू भइसकेका जुन आयोजनाहरू छन् त्यो आयोजनाहरूमा क्षति पुग्न सक्ने खालका कामहरूलाई तोकिएको सतर्कता र सुरक्षाको मापदण्डभित्र रहेर सञ्चालन गर्न सकिन्छ कि भन्ने खालको जुन सहमति भएको थियो, त्यही सहमति अनुसार केही कामहरू सञ्चालन गर्ने प्रयास चाहिँ गरिरहेका छौँ।
मदन भण्डारी लोकमार्ग, घोराई तुलसीपुर सडक खण्डको विस्तार, देउखुरीको लमही कोइलाबास सडक खण्ड र जिल्लाका अन्य विकास निर्माणको कामलाई अघि बढाइने निर्णय अनुसार निर्माण कार्य सुरु गरिएको हो। स्वास्थ्य सुरक्षालाई विशेष ध्यान भने दिनुपर्ने पूर्वाधार विकास कार्यालय दाङका प्रमुख वासुदेव भण्डारीले बताए। कोरोनाको त्रासका कारण रोकिएका विकास निर्माणका आयोजनाहरू सुरु गर्न निर्माण कम्पनीहरूलाई भनिसकिएको छ।
स्थगित भएको निर्माण कार्यहरू सुचारू गर्नको लागि माथि मन्त्रालयबाट पनि अब हामीलाई निर्देशनहरू आएको छ होइन। त्यो अनुसार चाहिँ हामीले सम्बन्धित निर्माण व्यवसायले चाहिँ सुधार गर्नको लागि चाहिँ जानकारी गराएर उहाँहरूबाट त्यो उच्चस्तरीय समितिको निर्णय चाहिँ पूर्ण पालना हुने गरी कति म्यान पावर लगाउने, कति मेटेरियल, कति गाडी घोडा लगाउने भन्ने हिसाबमा उहाँहरूकोबाट निवेदन लिने, निवेदनलाई चाहिँ हामीले अनुमति लिन मिलेन, जिल्ला प्रशासन कार्यालयलाई चाहिँ सिफारिस गरेर हामीले पठाइराखौँ।
तुलसीपुर अमिलिया सडक खण्ड, देउखुरीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीदेखि शिवखोलासम्म सडकको मर्मत, दङ्सी शरणको बैबाङ र घुराईको सेवार खोलामा पक्की पुल निर्माणको काम सुरु भइसकेको सडक डिभिजन कार्यालय दाङका डिभिजन प्रमुख निरज शाक्यले जानकारी दिए।
लकडाउन पश्चात रोकिएका योजनाहरूमा हाल केही खकुलो काम गर्ने भन्ने किसिमको चाहिँ कुरा चाहिँ हाम्रो विभागमा अन्तर्गत चाहिँ यहाँ हाम्रो आएको छ। त्यसमा पनि हामीले वर्गीकरण गरेका छौँ। जुन चाहिँ सडक र पुलका कामहरू चाहिँ यो बर्सात अगाडि क्षति हुने पुलहरू र सडकहरू चाहिँ तुरुन्त तिनलाई चाहिँ यो उसमा चाहिँ बनाउने, त्योभन्दा अरू चाहिँ प्रायोरिटाइज गर्ने, अरू प्रायोरिटीमा नपरेका सडकहरूलाई चाहिँ तिनलाई अलिक पछि नै गर्ने भन्ने कुरा पनि भएको छ।
निर्माण व्यवसायीहरूले भने कामलाई अगाडि बढाउन मजदुरहरू नभएको बताएका छन्।
काम गरेको चाहिँ तपाईँको तिहार पछाडिदेखि सुरु गरेको यो प्रोजेक्ट आयोजना चाहिँ हाम्रो सम्झौता भएको जनवरी 2019मा हो। त्यसमा पनि 8-9 महिना चाहिँ हाम्रो डिले भयो। त्यो एक्जिम ब्याङ्क अफ इन्डियाले गर्दा पनि हाम्रो डकुमेन्टेसन प्रोसेस नै त्यही अलि लामो भएर पनि यता नेपालमा सम्झौता भए पनि इन्डियाबाट चाहिँ त्यति रेस्पोन्स नआएपछि यो चाहिँ अलि ढिला हुन गएको 8-9 महिना चाहिँ। यो हाम्रो 2021 जुलाईसम्म सक्नुपर्ने हो।
दाङमा पूर्वाधार कार्यालय अन्तर्गत 70 बढी आयोजना निर्माणका क्रममा अलपत्र छन्। स्थानीय तहले सञ्चालन गर्ने अधिकांश विकासे काम पनि अझै पूरा हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।